तपाईले आइपिओ भर्नुभयो, तपाईलाई आइपिओ पनि पर्यो, तर आइपिओ कसरी बेच्ने र पैसा कमाउने भनेर सोच्दै हुनुहुन्छ भने आइपिओ बेच्नको लागि चाहिँ तपाईलाई टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट आवश्यक पर्न जानेछ। तपाईसँग ब्रोकर एकाउन्ट छैन भने अनलाइनबाट हामीले सजिलैसँगले ब्रोकर एकाउन्ट बनाउन सकिन्छ। आजको यस भिडियोमा तपाईलाई यदि तपाई नेपालमा हुनुहुन्छ या नेपाल बाहिर जुनसुकै देशमा हुनुहुन्छ भने पनि अनलाइनबाट कसरी ब्रोकर एकाउन्ट बनाउने भनेर सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। तपाईले नेपालमा लिस्टिङ भएका जुनसुकै ब्रोकर नम्बर अर्थात् तपाईलाई मनपर्ने ब्रोकर नम्बरबाट सजिलैसँगले आफ्नो टिएमएस एकाउन्ट चाहिँ बनाउन सक्नुहुनेछ। यो भिडियोमा तपाईलाई ब्रोकर एकाउन्ट बनाउनको लागि चाहिँ हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्छन्, यसैगरी चाहिँ कसरी हामीले हरेक स्टेपको फलो गरेर अनलाइनबाट चाहिँ टिएमएस एकाउन्ट बनाउन सकिन्छ र सेयर कारोबार गर्न सकिन्छ भनेर सम्पूर्ण डिटेल्सको बारेमा जानकारी दिएको छु। भिडियोलाई प्रोपरली अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ। अनलाइनबाट ब्रोकर एकाउन्ट बनाउनको लागि चाहिँ सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको सर्च ब्राउजरमा आउनुहोला। तपाईले जुनसुकै सर्च ब्राउजर प्रयोग गर्नुभए पनि हुन्छ साथीहरू। यहाँनिर मैले गुगलको सर्च बारमा आएर अब तपाईले यहाँनिर जुन ब्रोकर नम्बरबाट ब्रोकर एकाउन्ट बनाउन चाहनु भएको छ त्यसको ब्रोकर नम्बर भनेर नम्बर राख्न पनि सक्नुहुन्छ। यदि तपाईलाई ब्रोकरको नाम थाहा छ र कुनै ब्रोकर चाहिँ मन परेको छ भने तपाईले त्यसको नाम पनि राख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि नासा सेक्रेटरी, त्यसैगरी अनलाइन ब्रोकर एकाउन्ट, अन्य विभिन्न ब्रोकरहरू रहेका छन्, ती ब्रोकर नम्बरहरू चाहिँ तपाईले यहाँनिर राख्न सक्नुहुन्छ र नाम थाहा छ भने नाम पनि राखिदिनु होला। जस्तै तपाईँ ब्रोकर नम्बर 45बाट चाहिँ ब्रोकर एकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईले यहाँनिर ब्रोकर नम्बर्स 45 भनेर यसरी सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यस किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँ सबैभन्दा माथि नेप्से अनलाइन ट्रेडिङ सिस्टम्स भनेर आउँछ। हामीले ब्रोकर एकाउन्टलाई चाहिँ टिएमएस पनि भन्ने गर्दछौँ र यस किसिमको इन्टरफेसमा आइसकेपछि यहाँनिर तलतिर तपाईले new registrations online trading account opening भन्ने अप्सन्स पाउनुहुनेछ। अब तपाईले यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यस किसिमको इन्टरफेसमा आउन सक्नुहुनेछ। यहाँनिर अनलाइन रजिस्ट्रेसन फर्म भनेर आएको छ र सबैभन्दा पहिले यहाँ विशेष गरी 6वटा स्टेपहरू चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यो चाहिँ प्रायः जसो सबै ब्रोकर नम्बरहरूमा चाहिँ हामीले यी 6वटै स्टेपहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। म अन्य ब्रोकरहरूको पनि एक्जाम्पल दिएर तपाईँहरूलाई चाहिँ यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला है त। जनरल डिटेल भन्ने अप्सनमा तपाईँले चाहिँ रेफरेड बाई भनेको छ। यदि तपाईँलाई कुनै पनि क्लाइन्ट्सहरूले चाहिँ यो ब्रोकर नम्बरबाट चाहिँ यो ब्रोकर एकाउन्ट बनाउनुहोस् भनेर भनेको छ भने उहाँहरूको क्लाइन्ट कोड राख्न सक्नुहुन्छ। नराख्दा पनि एसेन्सियल छैन, किनकि यो स्टार रेड स्टार जहाँनिर रेड स्टार लागेको छ त्यो मात्र तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। त्यस पछाडि क्लाइन्ट टाइपमा तपाईँले चाहिँ विशेष गरी तपाईँले इन्डिभिजुअलै राख्नुभयो हुन्छ। प्रायः जसो हामीले व्यक्तिगत खाता नै खोल्ने हो, त्यो भएको कारणले यहाँ इन्डिभिजुअल सेलेक्ट गर्नुहोला। त्यस पछाडि आफ्नो मोबाइल नम्बर राखिदिनु होला र मोबाइल नम्बर राखिसकेपछि अनलाइन अफलाइन भन्ने अप्सन्स आएको छ, यो अनलाइनमै टिक लगाइदिनु होला साथीहरू। त्यस पछाडि यहाँनिर मेम्बर ब्रान्च भन्ने अप्सन्स रहेको छ। तपाईँले जुन ब्रान्चबाट चाहिँ नजिक पर्छ त्यो ब्रान्चकोबाट चाहिँ तपाईँले ब्रोकर एकाउन्ट खोल्न सक्नुहुनेछ। र यो ब्रान्चमा जानु पर्दैन, यहाँ सेलेक्ट मात्र गर्ने हो। जस्तै मलाई भक्तपुर ब्रान्च चाहिँ नजिक पर्छ भने मैले भक्तपुर ब्रान्च यसरी चुज मात्र गरिदिँदा हुन्छ। र तपाईँले प्यान नम्बर छ भने प्यान नम्बर पनि राख्नुहोला, किनभने सेयर कारोबार गर्दा हामीले 5 लाखभन्दा बढीको कारोबार गर्दैछौँ भने चाहिँ प्यान नम्बर आवश्यक पर्दछ। त्यसैले प्यान नम्बर अहिले नै छ भने चाहिँ राखिदिनु भयो भने राम्रो हुन्छ। त्यस पछाडि तपाईँको इमेल नम्बर राखिदिनु होला र नेक्स्ट गर्नुहोला। नेक्स्ट अप्सन भनेको इन्डिभिजुअल्स डिटेलको अप्सन्स रहेको छ। यसमा तपाईँले आफ्नो पहिलो नाम राख्नुपर्ने हुन्छ अङ्ग्रेजीमा। मिडल नाम छ भने मिडलमा राखिदिनु होला, छैन भने नराख्दा पनि हुन्छ। लास्ट नाम, जेन्डर के हो, तपाईँ पुरुष हुनुहुन्छ, महिला हुनुहुन्छ या अदर्स हुनुहुन्छ, त्यो सिलेक्ट गरिदिनु होला साथीहरू। त्यस पछाडि डेट अफ बर्थ बिएसमा राखिदिनु होला र बिएसमा राखिसकेपछि अटोमेटिकली डेट अफ बर्थ चाहिँ यहाँनिर एडीमा कन्भर्ट हुन जानेछ। र father name, mother name, grandfather's name is NRN भनेको छ। यदि तपाईँ विदेशमा बसेर या वैदेशिक नागरिकता लिनुभएको छ र तपाईँ विदेशबाट सेयर कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ एस गरिदिनु होला, नत्र नो नै गर्नु होला साथीहरू। र मिनर्समा चाहिँ एस गरिदिनु भए पनि हुन्छ, नो गरिदिनु भए पनि हुन्छ। यदि तपाईँ मिनर हो भने एस गरिदिनुहोस्, मिनर होइन भने चाहिँ नो गरिदिनु भए हुन्छ। र नेसनालिटीमा तपाईँले नेपाली चुज गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेश या अन्य देशको नागरिक हुनुहुन्छ भने तपाईँले अन्य कन्ट्रीहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ, तर नेसनालिटीमा प्रायः जसो डिफल्ट नेपालै आउने गर्दछ है त। र तपाईँले चाहिँ बर्थ सर्टिफिकेसन्सको नम्बर यहाँनिर राख्न सक्नुहुनेछ र त्यसै गरी बर्थ सर्टिफिकेट इस्यु डेट पनि राख्न सक्नुहुनेछ र त्यसै गरी चाहिँ बर्थ सर्टिफिकेसन्स इस्यु डेटलाई चाहिँ बीएसमा राख्नुपर्ने हुन्छ र बर्थ सर्टिफिकेसन्स इस्यु डेट एडीमा चाहिँ अटोमेटिकली कन्भर्ट हुन जानेछ। यहाँ भएको सबै कुराहरू तपाईँले सजिलैसँगले फिलअप गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि हामीले थर्ड अप्सनमा आएपछि एड्रेस डिटेल्सहरूमा यो डिटेल्सहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यो सबै एड्रेसहरू चाहिँ तपाईँले फिलअप गर्नुहोला। जस्तै कन्ट्री रेसिडेन्समा नेपाल, स्टेटमा तपाईँले कुन स्टेट हो 7वटा स्टेटमध्ये एउटा स्टेट चुज गर्नुहोला। त्यसै गरी डिस्ट्रिक्ट्समा तपाईँले कुन जिल्ला हो सेलेक्ट गर्नुहोला। यहाँनिर चाहिँ तपाईँले सबैभन्दा पहिले स्टेट चाहिँ चुज गरेपछि मात्र यहाँनिर चाहिँ डिस्ट्रिक्ट आउने गर्दछ र म्युनिसिपालिटी कुन रहेको छ त्यो पनि चुज गर्नुहोला है त। वार्ड नम्बर चुज गर्नुहोला र स्ट्रिट टोल्सहरू पनि चुज गर्नुहोला र same as the permanent address भनेको छ। यदि तपाईँको चाहिँ टेम्पोररी एड्रेस सेम हो भने सेममा क्लिक गरिदिनु होला र यदि सेम होइन भने चाहिँ तपाईँले एड अ टेम्पोररी एड्रेसमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि फोर्थ अप्सन रहेको छ ब्याङ्क डिटेल। ब्याङ्क डिटेलमा तपाईँले जुन ब्याङ्कबाट चाहिँ डिमेट एकाउन्ट खोल्नु भएको छ त्यही ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर ब्याङ्क अटोमेटिकली आउने गर्दछ र त्यस पछाडि तपाईँले चाहिँ कुन ब्रान्चबाट खाता खोल्नु भएको छ त्यहाँनिर ब्रान्च सेलेक्ट गरिदिनु होला र टाइप एकाउन्ट चाहिँ कस्तो किसिमको हो, तपाईँको सेभिङ एकाउन्ट हो कि कोलेटरल्स हो कि सेटलमेन्ट हो कि त्यसै गरी चाहिँ करेन्ट एकाउन्ट हो या अन्य ट्रान्जेक्सनल्स हो, सबै कुराहरू चाहिँ यहाँनिर सेलेक्ट गर्नु होला र आफ्नो ब्याङ्कको खाता नम्बर यहाँनिर एकाउन्ट नम्बर भन्ने अप्सनमा राखिदिनु होला साथीहरू। यस पछाडि हामी फिफ्थ अप्सनमा आउनेछौँ र डिपोजिटरी डिटेल्स भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँनिर तपाईँले आफ्नो बोइड अर्थात् डिमेट खाता राखिदिन सक्नुहुन्छ। बोइड भनेको छ, बोइड भनेको चाहिँ तपाईँको डिमेट खाताको नम्बर रहेको छ है त। त्यस पछाडि तपाईँले सिक्स नम्बरमा चाहिँ मनी लन्ड्रिङ्स भनेर आएको छ, यस अप्सनमा क्लिक गर्नु होला र मनी लन्ड्रिङ्सको यो चाहिँ सबै कुराहरू प्रिभेन्सन्समा भर्न पर्ने हुन्छ। Are you politicals or the high ranking officials भनेको छ, यहाँनिर नो गरिदिनु होला साथीहरू। र are you related to politicals, यसमा पनि नो गरिदिनु होला। Do you have a beneficiary, यदि तपाईँको बेनिफिसरी छ भने एस गरिदिनु होला या तपाईँले नो गर्न पनि सक्नुहुन्छ। बेनिफिसरी हुनुहुन्छ भने चाहिँ एस गरिदिनु होला र बेनिफिसरी हुनुहुन्न भने चाहिँ नो गरिदिनु होला है त। Convicted of the felony in the past भनेर दिएको छ, यसमा तपाईँले नो गरिदिनु होला। नो गरिसकेपछि नेक्स्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले डकुमेन्ट अपलोडेडमा तपाईँले चाहिँ यहाँनिर डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको स्टार लागेका एभ्री डकुमेन्टहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। स्टार बाहेकका डकुमेन्टेसन्सहरू चाहिँ तपाईँले फिलअप नगर्दा पनि हुन्छ। यहाँनिर सबैभन्दा पहिले सिटिजनसिप सर्टिफिकेट भनेको छ, तपाईँले सिटिजनसिप सर्टिफिकेट चाहिँ यहाँनिर अपलोड गरिदिनु होला र अपलोड गर्दा चाहिँ तपाईँले PDF फर्मेटमै अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी दोस्रो नम्बरमा अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म रहेको छ, त्यो ट्रेडिङ एग्रिमेन्ट फर्म पनि फिलअप गरेर अपलोड गरिदिनु होला। तपाईँले अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म चाहिँ सजिलैसँगले डाउनलोड गर्नलाई सक्नुहुन्छ। त्यो कहाँबाट डाउनलोड गर्ने भनेर पनि भिडियोमा जानकारी दिन गइरहेको छु। र मैले यो स्टार नलागेका कुराहरू चाहिँ भनिनँ। र पिपी साइज फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। And selfie with the carrying any government issue ID भनेको छ। तपाईँले गभर्मेन्ट अर्थात् नेपाल सरकारले कुनै पनि आइडीहरू भेरिफाइड गरेको छ त्यो समातेको सेल्फीहरू चाहिँ खिचेर अपलोड गर्नुपर्ने हुन्छ। र थर्डमा भनेको छ यहाँ क्लाइन्ट रजिस्ट्रेसन फर्म केवाइसी भनेको छ। केवाइसी चाहिँ सजिलैसँगले रजिस्ट्रेसन फर्म तपाईँले पनि भरेर सजिलैसँग यहाँ अपलोड गर्न सक्नुहुनेछ है त। केवाइसी पनि कहाँबाट उपलब्ध हुन्छ भनेर जानकारी दिन गइरहेको छु। युजर एग्रिमेन्ट भन्ने अप्सन्स लास्ट रहेको छ र यसलाई प्रिन्ट गरेर तपाईँले यसलाई अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर धेरै कुराहरू रहेका छन् र लास्टमा सबमिट गरिदिनु होला। यसरी सजिलैसँगले यो फर्म चाहिँ फिलअप गरेर हामीले जुनसुकै ब्रोकर नम्बरबाट पनि ब्रोकर एकाउन्ट बनाउन सकिन्छ। अन्य ब्रोकर नम्बरहरूमा पनि हामीले यही मेथड्स अपनाउने हो। फरक फरक ब्रोकर नम्बरमा फरक फरक एक दुईवटा कुराहरू रहेका छन् र ती कुराहरू के के छन् भनेर अन्य ब्रोकरहरूमा पनि हामी हेर्ने नै छौँ। अब यस पछाडि मैले अन्य ब्रोकर नम्बरहरूबाट पनि तपाईँहरूलाई चाहिँ कसरी टिएमएस एकाउन्ट खोल्ने भनेर देखाउन गइरहेको छु साथीहरू। जस्तै ब्रोकर नम्बर 49, यदि तपाईँ 49बाट चाहिँ ब्रोकर एकाउन्ट बनाउन चाहनुहुन्छ भने ब्रोकर नम्बर 49 भनेर राख्नुहोस्। त्यस पछाडि यहाँ अनलाइन सेक्युरिटिज भनेर आएको छ, तल्लो अप्सन चुज गर्नु भए पनि हुन्छ, माथिल्लो अप्सन चुज गर्नु भए पनि हुन्छ। यहाँ माथि नै मैले क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि यसमा पनि तल new registrations online trading account open भनेर आएको छ, यसमा क्लिक गर्नुहोला। यसमा पनि 6वटै एग्रिमेन्टहरू रहेका छन् र जुन अघि मैले बताए अनुसारकै सबै कुराहरू रहेका छन् ती सबै कुराहरू चाहिँ यहाँनिर फिलअप गरेर तपाईँले ब्रोकर नम्बर 49बाट पनि एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ है त। ब्रोकर नम्बर 58बाट कसरी हामीले टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट बनाउन सकिन्छ भन्ने सम्बन्धीको डिटेल भिडियो चाहिँ मैले योभन्दा अगाडि पनि बनाएर मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्नुहोला।
सजिलैसँगले बनाउन सक्नुहुन्छ साथीहरू। र तपाईलाई विशेष गरी चाहिने भनेको चाहिँ डिमेट कन्फर्मेसन्स लेटर हो। र डिमेट कन्फर्मेसन्स लेटर भनेको के हो, यो कहाँबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भन्ने सम्बन्धीको भिडियो पनि मैले बनाएर राखिदिएको छु। माथि आई बटनमा या तपाईले डिस्क्रिप्सन सेक्सनको लिङ्कमा गएर त्यो भिडियो हेरेर तपाईले आफ्नो डिमेट कन्फर्मेसन्स लेटर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र अनलाइन सेक्रेटरी भन्ने अप्सन्स रहेको छ, यसमा क्लिक गर्नुभयो भने पनि एकदमै सजिलो हुन्छ। यो पनि ब्रोकर नम्बर चाहिँ 49 नै रहेको छ। न्यू टिएमएस लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँ यही इन्टरफेसमा चाहिँ आउन सक्नुहुन्छ। यो ब्रोकर नम्बर 49 भयो। अन्य ब्रोकरहरूबाट पनि सजिलैसँगले हामीले ब्रोकर एकाउन्ट बनाउन सकिन्छ। यदि तपाईँ ब्रोकर नम्बर 1 बाट बनाउन चाहनुहुन्छ भने पनि 1 राखिदिनु होला। जति नम्बर ब्रोकरबाट तपाईँले ब्रोकर एकाउन्ट बनाउन चाहनुहुन्छ त्यति नम्बर राख्नुहोला र तलतिर न्यू रजिस्ट्रेसन्स अनलाइन भन्नुहोला। यहाँनिर ब्रोकर नम्बर 1 बाट पनि सेम मेथड्स रहेको छ साथीहरू। अन्य ब्रोकरहरूमा पनि यही मेथड्सबाट चाहिँ हामीले एकाउन्ट क्रिएट गर्न सकिन्छ है त। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि या तपाईँलाई कुनै कन्फ्युज छ भने चाहिँ डाइरेक्टली तपाईँले मेरो इन्स्टाग्राममा मलाई मेसेज गर्न सक्नुहुन्छ। म सकेसम्म तपाईँलाई हेल्प गर्ने या इन्स्ट्यान्ट रिप्लाई दिने कोसिस गर्नेछु। फेसबुक, वाट्सएप र टिकटक जस्ता विभिन्न सोसियल मिडियाहरूमा चाहिँ म तपाईँलाई टिएमएस एकाउन्ट बनाइदिन्छु, ट्रेडिङ एकाउन्ट बनाइदिन्छु, ब्रोकर एकाउन्ट बनाइदिन्छु भनेर चाहिँ पैसा लिने र ठगी हुने विभिन्न न्युजहरू सुन्दै आइरहेको छु। त्यस्तो ठगीहरूमा चाहिँ नपर्नुहोस्। हामीले हाम्रो टिएमएस एकाउन्ट, ब्रोकर एकाउन्ट चाहिँ आफैले बनाउन सकिन्छ। टिएमएस एकाउन्ट बनाउँदा, ब्रोकर एकाउन्ट बनाउने न्युमा चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ अनवान्टेड पर्सन्स या नचिनेको व्यक्तिहरूलाई अवैधानिक रूपमा तपाईँले आफ्नो डकुमेन्टहरू नदिनु होला। यदि तपाईँले आफ्नो डकुमेन्ट दिनुभयो भने त्यसको दुरुपयोग हुने चान्स चाहिँ धेरै नै रहन्छ। आफैले बनाउन सकिन्छ। यो भिडियो हेरेर या ब्रोकर नम्बर 58 बाट कसरी चाहिँ ब्रोकर एकाउन्ट बनाउन सकिन्छ भन्ने सम्बन्धीको जानकारी हेरेर तपाईँले आफ्नो ब्रोकर एकाउन्ट आफैले सजिलैसँगले बनाउन सक्नुहुनेछ। यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँले यस युट्युब च्यानलमा निरन्तर पाइरहन सक्नुहुनेछ साथीहरू। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभएकोमा एकदमै धेरै धन्यवाद छ। भिडियो लाइक गर्न नबिर्सनु होला। सकेसम्म धेरै साथीहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला है त। अन्य तपाईँ जति ब्रोकर नम्बरबाट चाहिँ ब्रोकर एकाउन्ट बनाउन चाहनुहुन्छ, ब्रोकर सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा छ, कुन ब्रोकर राम्रो हो, कस्तो ब्रोकर एक नम्बरबाट कुन ब्रोकर नम्बरबाट चाहिँ हामीले खाता खोल्नु राम्रो हो भन्ने तपाईँलाई जिज्ञासा छ भने पर्सनल्ली मलाई मेरो इन्स्टाग्राममा चाहिँ सजिलैसँगले म्यासेज गरेर क्वेसन सोध्न सक्नुहुन्छ। फेसबुकमा पनि मलाई क्वेसन सोध्न सक्नुहुन्छ। मैले मेरो युट्युब च्यानलमा चाहिँ मेरो फेसबुक, इन्स्टाग्राम, टिकटक या अन्य सोसियल मिडियाहरूको पनि लिङ्क राखिदिएको छु। सजिलैसँगले तपाईँले च्यानलको डिस्क्रिप्सन सेक्सन्समा गएर मेरो फेसबुक, इन्स्टाग्रामको चाहिँ लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। इन्स्टाग्राम, फेसबुकहरूमा पनि मलाई यही नामबाट चाहिँ सर्च गर्नुभयो भने चाहिँ सजिलै भेटाउन सक्नुहुनेछ साथीहरू। तपाईँलाई कुनै विदेशमा हुनुहुन्छ र तपाईँ चाहिँ टिएमएस एकाउन्ट अथवा ब्रोकर एकाउन्ट बनाउन चाहनुहुन्छ भने पनि मैले सकेको तपाईँलाई मद्दत गर्नेछु र सजिलैसँगले बनाउन सकिन्छ। केही ब्याङ्कहरूको चाहिँ डिमेट कन्फर्मेसन्स लेटर हामीले ब्याङ्कबाटै भेरिफाइड गराउनु पर्ने हुन्छ। ब्याङ्कको छाप लगाएर मात्र अपलोड गरेपछि चाहिँ ब्रोकर एकाउन्ट बनाउन सकिन्छ है त। र तपाईँले ती ब्याङ्कहरू चाहिँ कुन कुन हुन् भनेर जान्न चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्न नबिर्सनु होला। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।